आफ्नो ठाउँमा सबैको मिहिनेत छ, तर यसपालि जस चाहिँ हामी
खटे कि हेर खटे कि भन्छ नि।
बनाउने मान्छेले यति मिठो बनाइदिनु भएको छ। खेम सरले दाईको मेरो फोन आउँदा कस्तो भयो भन्नुहुन्थ्यो, मलाई चाहिँ भित्रभित्र के डर थियो, गीत बनाइदिएलान् कि नबनाइदिएला। मिठो गाउनु भयो। दुईजना देवीहरू साँच्चीकै देवीकै अवतारमा नाचे।
कसैको बढी मिहिनेत हुन त आफ्नो ठाउँमा सबैको मिहिनेत छ, तर यसपालि जस चाहिँ हामी
खटे कि हेर खटे कि भन्छ नि।
के दिउँ म बैना, फुल दिउँ कि फुलबुट्टे रुमाल, मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुट्टे रुमाल, फुल दिउँ कि फुलबुट्टे रुमाल।
रोलिङ।
ए मायालाई अरे मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुट्टे रुमाल, मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुट्टे रुमाल, फुल दिउँ कि फुलबुट्टे रुमाल।
रुमाली मैलिने लैजाऊ माया दुबो झैँ फैलिने, दुबो झैँ फैलिने।
सबैले
ल बोल, thank you भन्नु सबैलाई, Thank you भन्नु सबैलाई।
Thank you everyone.
Thank you, thank you, thank you, thank you.
ल thank you everybody. हाम्रो आज फाइनली सङ 10 मिलियन भियुज पुगेको छ लाली बजारको मायालाई के दिउँ म बैना। सबैभन्दा फर्स्टमा thank you हामीले हाम्रो खेम दाई र दिपिका दिदीलाई दिनुपर्छ, किन यति राम्रो सृजना दिनुभएको छ हाम्रो फिल्मलाई, होइन?
Thank you हजुरलाई, thank you.
Producer पहिला हजुरले बोल्नु पऱ्यो नि त, मैले भन्दा।
होइन, एकदम एकदम। ल सबैलाई धेरै धेरै धन्यवाद, सबै अडियन्सलाई पनि, सबैलाई, सबै मिडिया भनौँ न, सोसियल मिडियाहरूतिर, टिकटकदेखि लिएर रिल्सहरूदेखि लिएर सबैतिर के भइसकेको छ, 6 लाखभन्दा बढिसक्यो।
अडियन्सलाई पनि। टिकटक पनि अलमोस्ट 600 के that is 6 लाख बनाइसक्नु भयो।
अब यही हाम्रो डाइरेक्टर साहब पनि यहीँ हुनुहुन्छ, एमजी। ल एकदम तपाईँलाई पनि बधाई छ, एकदम thank you पनि छ एकदमै।
Thank you, thank you. ल सबैलाई धन्यवाद।
हाम्रो प्रड्युसर साहब एक्जिक्युटिभ प्रदीपजी पनि हुनुहुन्छ, केही भन्नुहुन्छ कि?
खेम सर, प्रोड्युसर साहब, ल सबभन्दा पहिला त पैसा हाल्ने प्रोड्युसर साहबलाई धन्यवाद। गायक गायिका, दर्शक सबै भाइ बहिनी, हात दिउँ एकचोटि ल।
कसै नआउने प्रोड्युसर।
Thank you, thank you
विशेष हाम्रो
दाइ,
Khem सरलाई।
royal भाइलाई पनि धन्यवाद।
खेम दाइ,
खेम सर,
खेम दाई,
ल
हामी त सुन्ने हो, यस्तो मिठो गीत सुन्ने हो, तपाईँको कुरा सुन्ने।
बधाई।
अब कुरा सुनौँ।
होइन, के अरे अलिकता स्वस्तिमाजीले भनिसक्नु भएको छ, यो सेलिब्रेसनको हकमा चाहिँ यो आज गीत करोड क्लब पुग्दै गर्दा फिल्मको मात्र नभएर, के अरे हाम्रो खुसी मात्र नभएर अडियन्सको खुसी पनि यसमा साटिएको हुनाले यो सबैको सेलिब्रेसन हो।
दिदी,
नयाँ देश बन्दैछ, नयाँ देश बन्दै गरेको लागि पनि यो सेलिब्रेसन हो। अन्यायमा परेकालाई न्याय पाउने आदरणीय रमेश विजय दाई जो बाहिर हुनुहुन्छ, उहाँलाई एकदमै मैले सम्झेको छु। हामी सबैले यहाँ सम्झेका छौँ। सँगसँगै अब यहाँले चिनिसक्नु भएको छ यो गीतको आवाज अथवा यो गीतको हकमा यसमा जसको आवाज छ असाध्यै सुरिली स्वरकी धनी मेरो प्रिय बहिनी दिपिका ब्याम्बो यहीँ सँगै हुनुहुन्छ।
पहिला।
जसको आवाज एकदमै के अरे चाहिँ झ्याप्पै छोइहाल्ने खालको आवाज छ।
एकदमै खुसी छ हाम्रो टिमले बनायौँ यो गीत र यो गीतलाई एकदमै स्वीकार्यबद्ध भनौँ न। अब हामीले बनायौँ, जसरी दाइले जुन कन्सेप्ट दिनुभयो त्यो कन्सेप्ट अनुसार हामीले गीत बनायौँ अनि हामीलाई विश्वास दिनुभयो, हामीलाई चाहिँ यो काम गर्ने एउटा ठुलो अवसर दिनुभयो यत्रो ठुलो टिमले। स्पेसली प्रदीप दाईको नाम सुन्ने बित्तिकै मैले अघि पछि पनि भन्ने गरेको छु कि दाईले फोन गर्ने बित्तिकै मलाई कस्तो फिल भएको थियो पनि, ल मेरा पनि दिन सुरुवात भयो कि भन्ने लागेको थियो कसम अनेस्टली भन्नुपर्दा। किनकि दाईहरूको हामीले फिल्म देखेको, दाईलाई ठुल्ठुलो पर्दामा देखेको, ठुल्ठुलो टेलिभिजनमा देखेको, अब एउटा कमेडी सोमा पनि दाईलाई एकदमै हामी चाहिँ देखिरहेको। दाईको अचानक फोन आउँदा म एकदम एक्साइटेड भएको थिएँ र यो अवसरको लागि अझ ठुलो एक्साइटेड भएको थिएँ। त्यो माथि राजेन्द्र दाई होइन, कस्तो यति ठुलो कलाकार हुँदा पनि कति मिठोसँग प्रस्तुत हुने के, जस्तोसँग, चाहे ठुलो कलाकार हो चाहे सानो कलाकार, चाहे हामी जस्तो कलाकारसँग पनि कस्तो मजाले चाहिँ उहाँले हामीलाई त्यो एउटा त्यो सद्भाव गर्नुभएको, माया श्रद्धा दिनुभएको। सबैभन्दा यदि यहाँ केही छ भने उहाँको भावना छ, सबैभन्दा ठुलो प्रेम छ, सबैभन्दा ठुलो उहाँको एउटा त्यो के भन्छ एकअर्कालाई स्वीकार्ने जुन त्यो एउटा के अरे माया छ नि, त्यो श्रद्धा छ नि, त्यो सबैभन्दा ठुलो कुरो लागेको मलाई। एकदम thank you दाइ तपाईँ सबैजनालाई।
लैजाउ माया दुबो झैँ फैलिने। ल यो गीतै यति मन पराइदिनु भयो, फिल्म आउँदैछ,
एकदम एकदमै यो लाली बजार फिल्मको गीत हो। यो गीत हामीले जसरी गायौँ, जसरी हामीले चाहिँ सिर्जना गऱ्यौँ, त्योभन्दा अझ यसमा कसैको बढी मेहनत छ। साँच्चीकै त्यसै आइकोनिक स्टार भएको होइन छन् हाम्रो स्वस्तिमा। एकदमै थ्याङ्क्सफुल छु यो गीतको लागि,
Thank you दाइ।
एकदम सुनमा सुगन्ध भरिदिएकोमा।
यो मेहनतको लागि, यो सबैभन्दा ल एकदमै खुसी लागेको छ। गीत अझै राम्रो हुँदै जाओस्।
प्रदीप भाइ खोइ, प्रदीप भाइ
ल यसमा हामीले प्रदीपलाई पनि सम्झ्यौँ, प्रदीप लामालाई पनि सम्झ्यौँ,
हाम्रो लाइभमा 10.2 भइसक्यो है फेरि।
ज्ञानु खै ज्ञानु
कोरियोग्राफरलाई पनि सम्झ्यौँ है त हामीहरूले यस बेलामा।
दाइ,
कोरियोग्राफर हाम्रो प्रदीप
एकदम एकदम
ज्ञानु खै
लामा
ए ला
उता
टिमलाई।
ल जाउँ अब
ल प्रदीपहरूलाई
ल thank you. अनि अब फिल्मकै कुरा चाहिँ अब वैशाख 18 गते आउँदैछ, यो चाहिँ
पछि पालो। ल
18 गते हेर्नु है सबैले
गीत
यसो भन्नु त्यसो भए,
हेर्नु।
मात्रै हो।
वैशाख 18 कुन फिल्म अरे? वैशाख 18 कुन फिल्म अरे?
ताली पुगेन।
होइन, यो अलिकति
Thank you, thank you.
ए दाइले दाइले
ल
यो गीतलाई चाहिँ अब बनाउने मान्छेले यति मिठो बनाइदिनु भएको छ। खेम सरले दाईको मेरो फोन आउँदा कस्तो भयो भन्नुहुन्थ्यो, मलाई चाहिँ भित्रभित्र के डर थियो, गीत बनाइदिएलान् कि नबनाइदिएला, यस्तो हिट मान्छे
कसले सोधेको थियो नि, को प्रदीप भन्ने सोधेको हो, तपाईँ हो कि को होइन?
हो नि, म प्र्याङ्क हो
होइन। उहाँले
अर्को
नि, प्र्याङ्क हो कि भनेर नि।
अनि यति यति मिठो गीत बनाउने, एक ब्याक टु ब्याक हिट छ गीत। अब हाम्रो गीत चाहिँ नबनाइदिनु भए पनि हाम्रो
ब्याक टु ब्याक फ्लप छ
गीतै फेरि गीत
गीत ब्याक टु ब्याक हिट होइन, एकदमै ऊ भएको थियो।
डर हामीलाई थियो कि धेरै तपाईँभन्दा।
तर यति मिठो अब मेन स्वस्तिमाले चाहिँ आमा छोरी नाच्ने गीत बनाउन भनेर
हेलो, आइपुग्नुहुन्छ त?
भनेर
यताबाट बिउ रोप्ने मान्छे,
पनि लाग्छ।
आइडिया।
अनि त्यहाँ गइसकेपछि ल त्यसो भए यो कस्तो खालको गीत बनाऊ, झ्याउरे गीत बनाऊ होइन, टप्पा भन्ने कुरा
आइसकेर पनि
टप्पा जस्तो बनाउनु।
भयो भनेपछि खेम सरलाई नै
छैन छैन,
त्यस्तो
पहिलोचोटि उहाँलाई नै फोन गरेर ठ्याक्कै हामी भेट्यौँ। अनि यो गीत यति मिठो बन्यो, बहिनीले यति मिठो गाउनुभयो,
अब
पैसा
दुईजना देवीहरू साँच्चीकै देवीकै अवतारमा नाचे।
तिनजना छ नि।
साँच्चीकै यो दुईटा देवीलाई नचाउने काम चाहिँ हाम्रो प्रदीप लामा भाइले गजबको काम गरिरहेछ क्या।
दिनै पर्छ ताली।
यतिसम्म कि अब किन गजबको भने होला भने नेपालमा मात्रै होइन कि हाम्रो गीत अहिले इन्डियाको इन्स्टामा रिल्सहरूमा पनि
त्यो
यति धेरै
यति धेरै बनिरहेछ।
यति धेरै मान्छेले बनाइरहेछ कि अहिले इन्डियन पनि तपाईँको एकदम मिलियन भ्यू भएको मान्छे, फलोवर्स भएको मान्छेहरूले यति धेरै बनाएको
उहाँहरूको लागि ताली
इन्डियाको पनि नर्थ इस्टतिरकोहरू हुन्थ्यो।
एउटा भिडियो खिचिदिउँ न यता
हाम्रो चाहिँ एक्चुअल इन्डियन दिल्लीतिर बम्बईतिरबाट पनि बनाइरहनु भएको छ कि, त्यो चाहिँ एकदमै
हो।
हो,
सबै, किनभने त्यो एकदम स्टेपहरू अलिकति प्रोफेसनल टाइपको पनि छ र इजी पनि छ, मिठो पनि छ।
खुसी लागेको छ।
त्यो एकदम प्रदीप लामा र उहाँको भाइ के अरे
बेबी।
सुमित सुमित
सुमित राजवंशीलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
सुमित।
हाम्रो सबै कास्ट एन्ड क्रु त अब एकदमै धन्यवादको पात्र हामी सधैँ भइहाल्छौँ। ऊ नानीको मम्मी पनि हुनुहुन्छ, यति धेरै अब यति राम्री नानीलाई स्कुल अलिअलि स्कुल पनि छुट्यो।
यति राम्री छोरी जन्माउने नानीलाई रिलको रियल आमा, रिलको आमा।
Thank you.
हाम्रो प्रशंसा छ यहाँ, प्रशंसा
रिल।
हाम्रो
के प्रशंसा गर्नु अब देखिहालिन्छ उसको अभिनय।
विशाल छ, विशाल
आज
विशाल छ हाम्रो, विशाल अभिनयको धनी छ ऊ।
आज के भन्छ अस्ति
हाम्रो रविन्द्र राजा साहब हुनुहुन्छ, उहाँलाई भोलि मान्छे नि।
बन्दुक पड्काउने मान्छेलाई
गीत रिलिज हुनुभन्दा।
भन्दा अगाडि सोद्धाखेरि चाहिँ कति गाह्रो भयो भन्दाखेरि धेरै बोल्दाखेरि पनि फेरि ए गाह्रो गरेर यति नै गरेर रहेछ भन्ने हुन्थ्यो। अब अलिकति हिट भएपछि भन्न पाइन्छ, गाह्रो भएको थियो भनेर। आज मैले बिहान यसो भिडियोजहरू पनि राखेको थिएँ 10 मिलियन पुगिसकेपछि चाहिँ, किनकि हाम्रो एकदमै फिजिकली चाहिँ एकदमै टायरिङ थियो कि यो गीत गर्नको लागि।
थप्न पाएँ।
भनौँ न सँगै सुट पनि भइरहेको, सिनहरू भइरहेको थियो, फेरि त प्र्याक्टिसमा जानुपर्ने, अनि फेरि अब भोलिपल्ट 2 दिन लगातार एकदमै हाम्रो स्पेसली मेरो जनरको गीत थिएन होइन, एकदमै फास्ट दाइले त्यो गीत बनाइदिँदाखेरि सुन्दाखेरि मजा आएर हामी एभ्री डे सुटमा हुन्छ नि, सेटबाट होटलमा जाने बेलामा एभ्री डे गाडीमा सुनिरहेको हुन्थ्यौँ, एभ्री डे नै सुन्थ्यौँ कि।
हो नि।
अनि ओहो यस्तो राम्रो छ गीत, यस्तो खतरा छ, नाच्छ चाहिँ कसरी होला भन्ने हुन्थ्यो एभ्री डे। तर त्यो सुट गर्ने बेलामा यस्तो फिजिकली टायरिङ थियो। अनि रबिन दाईले मलाई जहिले पनि बेलुका बेलुका आएर खुट्टा मसाज गरिदिनुहुन्थ्यो कि यस्तो मजाले। अनि
के
प्रशंसा चाहिँ मेरो रुम पार्टनर थियो, अनि मेरो ढाडमाथि पुरा बसेर खिचिदिरहेको हुन्थ्यो। सो त्यो भिडियोहरू पनि मैले हालेको थिएँ होइन। ईश्वर भाइले एकदमै मलाई तातो पानी
ल दुवैजनाको फेरि ताली।
भनेको आज यस्तो सेलिब्रेट गरिराख्दाखेरि चाहिँ त्यो कुरा भन्न पनि मजा आउँछ नि त।
पछाडि धेरैहरूको
एकदम धेरै
सो या त्यही नै होला। अब हामी लगभग
त्यो पनि हो, त्यो पनि हो।
यसमा
अनि मेरो अडियो पार्टका साथीहरू जसको चाहिँ के भन्छ यसले त्यसलाई
भूमिका कन्ट्रिब्युसन छ
हो नि,
भूमिकाहरू जुन हाम्रो एरेन्जर दाई हुनुहुन्छ श्याम रसाइली
हाम्रो
वाद्यवादनहरूदेखि लिएर
दाई,
श्यामजी, ओहो गजबको
हाम्रो सिनेमाटोग्राफर भाइ हुनुहुन्छ
एकदम बवाल चाहिँ यसको एरेन्जमेन्ट गर्नुभएको छ। यसमा कोरस गर्ने भाइ बहिनीहरू लगायत
हो नि, कोरसको भाइ बहिनीहरू पनि यस्तो
वाद्यवादनहरू सबै
अनि
राम्रो।
साथी रेकर्डिस्टहरू सबै।
वाद्यवादकदेखि लिएर सबैलाई एकदमै सम्मान छ। सबैभन्दा ठुलो सम्मान हाम्रोभन्दा हामी सबैको सम्मान हजुरलाई एकदमै। ल बधाई पात्र
हाम्रो सुजन दाई र रूपक पनि छुटेको छ आज, तर ए जेबी दाई यता, मामा यता,
ज्ञानु हाम्रो यो आर्टको के अरे के हाम्रो भाइ चौधरी भाइ
ए सबलाई सम्झेमा
सबलाई। ल
सबलाई हामी सम्झेका
ल
ल अब काटौँ है,
छौँ,
बिस्तारै
ल आउनु नि त सबैजना आऊ।
सबैलाई सम्झेका छौँ। छुटेको नाम फेरि हामी कमेन्टमा राखिदिउँला, हुँदैन?
ल यसो गरौँ, छेउछेउ मात्रै काटौँ। आउनु न, आउनु।
छुटेको नाम चाहिँ हामी कमेन्टमा राखिदिन्छौँ क्या। ल
ल समाप्त। ल ल
ल
ल।
सबलाई।
Thank you.
ल खाइदियो है एकअर्कालाई।
ल अब हाम्रो
ल
भनिदिनु कि नभनिदिनु
तर मैले बनाउनु पऱ्यो नि
ए भन्नु न प्लिज। हेर्नु त।
अर्को अर्को गीतको कुरा
ए अर्को गीत पनि
नानु।
अर्को गीत
त्यो चाहिँ लाइभमा भनौँ,
लाइभ लाइभ गरौँ।
लाइभ।
अहिले हामी लाइभमा भनौँ ल।
हामी त लाइभमै छौँ, हामी त लाइभमै छौँ, यता त लाइभै भइरहेछ।
अर्को लाइनमा सबैलाई मैले खुवा जस्तै हो है केक है।
मलाई यो खुवाउला भने चाहिँ एकदम
प्रशंसा यति बहिनी।
होइन तपाईँ कहाँ खाइसक्नु भयो?
टिस्यु पेपर
यो खानु न तपाईँ, दिदी कम्ता गर्नुभएको छ यसमा बहिनी, क्रिमै खानु है तपाईँहरूले।
मिठो रहेछ, मिठो।
मामा पुरै मामा
Thank you बहिनी, thank you.
यी रूपक अधिकारी जोइन।
जोइन हो, सबै खानु पऱ्यो नि।
रूपकलाई के भन्न चाहनुहुन्छ?
ल आउनु त बाँडेर खानु है।
रूपकलाई के भन्न चाहनुहुन्छ?
केक किनेर खानु, केक किनेर खानु भन्दैछ।
रूपकलाई
ए रूपकलाई।
मिस you भन्न चाहन्छु।
प्लास्टिक छ के छ?
धेरै याद आयो रे।
ल हाम्रो राजा साहबले खाएँ है।
रूपकलाई चाँडै आऊ भन्न चाहन्छु।